हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. आज फेरि एउटा सानो भिडियो लिएर आएको छु। भिडियो चाहिँ अब के सम्बन्धी भनेर भन्नुहुन्छ भने चाहिँ केही दिन अगाडि, केही एक महिना अगाडि सायद होला होइन, माननीय हर्क साम्पाङज्यूको चाहिँ पुस्तक हर्कवाद भन्ने पुस्तक चाहिँ प्रकाशन भएको थियो। त्यो पुस्तक चाहिँ प्रकाशन भइसकेपछि चाहिँ हामीले पनि यहाँ हङकङ श्रम संस्कृति प्रवास सभा हङकङले चाहिँ छलफल गरेर किताब झिकाउने हाम्रो योजनासहित हामीले चाहिँ आज किताब हिजो झिकाइसकेका छौँ। सो किताब हङकङ आइसकेको छ। आज चाहिँ म किताब लिन जाँदैछु। हिजो हाम्रो प्रवास सभाको एउटा बैठक थियो। बैठकमा चाहिँ अब कारणवश मेरो व्यक्तिगत अझै समाजको बैठक भएको कारणले चाहिँ म चाहिँ त्यहाँ जान पाइनँ। त्यही भएर हिजो नै पुस्तक साथीभाइहरूले, हाम्रो मित्रहरूले सबैजनाले कतिले पाउनुभयो, कतिले पाउनु बाँकी छ। सो त्यसमा हिजो नपाउनेमा आज म पनि पर्छु। सो आज म चाहिँ हाम्रो त्यो पुस्तक चाहिँ जसले राख्नुभएको छ उहाँ दाइलाई भेट्नको लागि चाहिँ दाइसँग आज भेट्दैछु। पुस्तक कस्तो छ के छ म तपाईँलाई भिडियोमा देखाउने नै छु। Keep watching this video. म चाहिँ अहिले काममै छु। अब काम सकेर भनौँ न, ड्युटी सकेर भनौँ न, सिधै दाइलाई भेट्न चाहिँ किताब लिन म जोर्डन जानेछु। सो दाइलाई म कल गर्छु, हामी कहाँ भेट्ने भनेर। दाइसँग भेटिसकेपछि चाहिँ मेरो किताब हात पर्छ। सो म जाँदैछु है त। मेरो चाहिँ अब कामको छुट्टी भइसकेको छ। कामको छुट्टी भइसकेपछि म चाहिँ अब कामबाट सिधै जोर्डन जान्छु। अब त्यहाँ बस लाग्छ, बस चढेर टक्क चुनमुन जान्छु एमटिआरमा। अब बस चढिसकेको अवस्था छ। अब यहाँबाट सिधै चुनमुन ट्रेन पक्रिन्छु। चुनमुनबाट ट्रेनमा सिधै अस्टिन जान्छु। अब चाहिँ ट्रेनमा बसिसकेको छु म। अब ट्रेनबाट निस्किसकेको छु म। म चाहिँ अब कामबाट निस्किसकेको छु। सो त्यहाँ दाइलाई भेटेर त्यहाँ दाइले कम्युनिटी हलमा आउनु है दाइ भनेर मैले बोलाएको छु। किताबको जिम्मा चाहिँ दाइलाई दिएको कारणले, दाइसँग किताब भएको कारणले चाहिँ दाइलाई भेट्नै पर्ने अवस्था छ। दाइ त्यहाँ आउनुहुन्छ कम्युनिटी हलमा। सो दाइसँग भेटेर चाहिँ म किताब लिएर घर जानेछु। ल फाइनल्ली हाम्रो दाइसँग चाहिँ भेट भइसकेको छ। हाम्रो दाइ हुनुहुन्छ माटोको एकदम सक्रिय सदस्य, एकदम लागि पर्नुहुन्छ हाम्रो दाइको दाइ के अरे दाइ चाहिँ के अरे हाम्रो बुटवल भैरहवादेखि हुनुहुन्छ।
होइन, कसको लागि हो? होइन साह्रो त्यसो नगरौँ न।
हामी चाहिँ अब यो प्रवास सभा हङकङको चाहिँ हामी एउटा सदस्य हौँ। हामी दाइ हामी होइन लागि परेको छौँ। सो दाइको हातबाट आज मैले किताब चाहिँ यहाँ पाइसकेको छु। दाइको नाम चाहिँ बालकृष्ण पुन है। हामी चाहिँ अब एउटै अहिले यहाँ हङकङ बसेर सहकार्य गरेका छु। दाइको हर्कवाद किताब आइसकेको छ।
लागि
यो चाहिँ सोहन राईले अर्डर गरेको है। यो चाहिँ अब म एक्लै पढ्ने हो, विरोधीलाई चाहियो भने फ्रीमा बाँडिदिने हो, ल पढायो भनेर। दाइ के भन्नु छ एक दुई शब्द? मेरो युट्युब च्यानल छ नि त, यसो मेमोरीको लागि राख्नु पऱ्यो नि।
खै अहिलेको लागि चाहिँ केही पनि नभनौँ होला, केही पनि छैन कि मेरो अहिले कोल्टीमा।
नभन्नु होला। तर तपाईँ
मेरो झोलाभरि चाहिँ किताब छ, त्यो किताब चाहिँ अब दिँदै हिँडेको है,
किताब छ। किताबहरू चाहिँ जति पनि हाम्रो माटो प्रेमीहरूले अर्डर गरेको थियौँ त्यो सबैलाई दाइलाई जिम्मा दिनु।
वितरण गर्दै हिँडेको।
दाइले बिचरा कति दुःख गर्नुहुन्छ हाम्रो प्रवास सभा समितिको लागि होइन। दाइलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
हस् ल।
अझै दाइको किताबहरू यहाँ छ, दाइले अब को कसलाई दिनुहुन्छ त्यो चाहिँ है सबैले कन्ट्याक्ट गर्दै हुनुहुन्छ होला। ल आज किताब पाइयो, अब म चाहिँ घरमा लगेर मजाले रातभरि पढ्ने हो आज। फाइनल्ली माननीय हर्क साम्पाङजीको चाहिँ पुस्तक हर्कवाद 4 पिस चाहिँ ओन्ली मेरो लागि अर्डर गरेको थियौँ। हर्कवाद के हो त? प्रकृति, संस्कृति र प्रविधिको बारेमा चाहिँ सायद लेखेको छ होला। यहाँको लेखक चाहिँ अब के अरे लेखक को हुन्छ भन्दा चाहिँ डाक्टर विजय प्रसाद मिश्र लेख्नुभएको किताब चाहिँ हो। अब म यसलाई राति आज नै रातभरि नै पढ्न त सक्दिनँ होला, भ्याउँदिनँ होला, त्यहाँदेखि आज कति हुन्छ पढ्छु, तर म पढिसक्छु। हर्कवाद के हो त तपाईँहरूले पनि पढ्न सक्नुहुन्छ। हङकङमा हर्कवाद किताब आइसकेको छ। सायद यो हाम्रो पहिलो लट होला। यो प्रकाशन भएको धेरै भएको छैन, 2-3 हप्ता मात्रै भयो होला। प्रकाशन हुने बित्तिकै चाहिँ मैले हाम्रो प्रवास हङकङ समितिमा चाहिँ कुरा उठाएको थिएँ।
उठाएपछि चाहिँ ल हामीले पनि त्यो किताब चाहिँ हङकङ कसरी हुन्छ झिकाउनु पर्छ भनेर मैले प्रस्ताव राखिसकेपछि चाहिँ त्यहाँ हाम्रो छलफल भयो। छलफल भइसकेपछि हामीले आज किताब झिकाउन सफल भएको छौँ। यो किताब तपाईँहरूलाई पनि चाहिन्छ भने हामी यो किताब चाहिँ तपाईँहरूलाई हर्कवाद हङकङमा बस्नुहुन्छ त्यो पनि हर्कवादलाई मान्नुहुन्छ, विश्वास गर्नुहुन्छ, माटो प्रेमी हुनुहुन्छ भने चाहिँ हामी तपाईँलाई यो किताब चाहिँ उपलब्ध गराउँछौँ। यो किताब चाहिँ अब हामीसँग अरू पनि छ धेरै। यो चाहिँ मैले व्यक्ति, यो चाहिँ मेरो लागि मात्रै मैले मगाएको हो यो चाहिँ है। यो किनकि एउटा सहयोग पनि होस्, माननीयजीको किताबको लागि एउटा सहयोग पनि जाओस् भनेर मैले यो मगाएको हो। अब फेरि फेरि पनि हामी कोही चाहनुहुन्छ भने चाहिँ हाम्रो सब प्रवास समितिको हाम्रो कन्ट्याक्ट नम्बर छ, हाम्रो एकजना दाइ हुनुहुन्छ बालकृष्ण पुन भन्ने, हामी उहाँको नम्बर दिएर तपाईँलाई यो किताब चाहिँ उपलब्ध गराउँछौँ। अन्त्यमा के भन्न चाहन्छु भने हर्कवादको सिद्धान्त फलो नगरी चाहिँ देश बन्दैन है, देश बन्दैन। जय माटो, जय देश एन्ड जय हर्क साम्पाङ।